सर, पोखरामा स्वागत छ। अब यसपटक नयाँ एक्सपिरियन्स पोखरामा कभर्ड हलमा पहिलोपटक खेल्दैछौँ होइन, कस्तो तयारी कस्तो छ र कस्तो अपेक्षा गर्न सक्छौँ हामी?
हजुर, तयारी चाहिँ अलिक यसपालि राम्रै छ। अब मैदानमा उत्रिएपछि नानीहरूले अब कस्तो किसिमको चाहिँ त्यहाँ हावभाव निकाल्ने हुन् त्यो अनुसार चाहिँ अब राम्रै होला। कहिलेकाहीँ चाहिँ त लकले पनि फेभर गर्छ, कसैको हात लाग्ने कसैको नलाग्ने यस्तो पनि हुनसक्छ। त्यो ब्याड लक पऱ्यो भने के भन्न सकिएन, नत्र भने अब मेरो विचारमा यसपालि हाम्रो नयाँ नयाँ नानीहरू भए पनि अलिक जोस जाँगरका साथ खेल्लान् होइन। अब प्रतिभाको नाम समेत हालेर ल्याएको छौँ, हाल्न चाहिँ तर मिलिराखेको छैन, प्राविधिक गडबडी भइराखेको छ। अब आशा गरौँ बा चाहिँ लक लाग्छ कि उसको पनि आउने। अब प्रतिभा आइन् भने त हाम्रो टिम त्यसै बलियो हुन्छ, नत्र भने पनि अब यसपालि दह्रै फाइट गर्ने विचारमा छौँ।
जस्तो पछिल्लो महिना काठमाडौँमै केएनपी नेहरूलाई खेल्दाखेरि पनि एकदम कम्पिटिसन देखेको थियो तिनवटा विभाग र डायमन्डमा होइन।
हजुर,
अब एभरेस्टले त अहिले झन् विदेशी खेलाडी थपेको छ, कतिको कम्पिटेटिभ हुन्छ होला यो टुर्नामेन्ट?
एकदम। अब यो टुर्नामेन्ट त भव्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबै राम्रै राम्रो टिम छ। कसले कसले जित्ने हो, कसले अब त्यो बेलामा कसले बाजी मार्छ होइन, कसको चाहिँ अब यहाँ लेखेको छ, अब यो चाहिँ नि लक लागेर आउँछ, त्योमा नि भर पर्छ कि अलिकति चाहिँ जस्तो लाग्छ है मलाई।
गुरु, अब न्यू डायमन्डबाट खेलाडी जाने आउने क्रम भइ नै रहन्छ होइन। अब अहिले फेरि दुईजना खेलाडीले न्यू डायमन्ड छोडेर जानुभयो, अब नयाँ खेलाडी पनि आइरहेका छन्।
हजुर,
अब यो नयाँ खेलाडीलाई चाहिँ त्यही लयमा त्यही स्थानमा जस्तो पुरा छोडेका खेलाडीको स्थानमा ल्याउन चाहिँ अलिकति समय लाग्ला कि अब तयार छन् उनीहरू?
अलिकति त समय लाग्छ। अब म्याच एक्सपिरियन्स भनेको सबभन्दा ठुलो हो। त्यहाँ गइसकेपछि के अरे चाहिँ नि एक्सपिरियन्स नभएको खेलाडीले खेल्नु र एक्सपिरियन्स भएको खेलाडीले खेल्नुमा धेरै आकाश जमिनै फरक छ। जस्तै हाम्रा खेलाडीहरू हरेक कुरामा ट्रेनिङमा अब्बल छन्, तर जुन त्यहाँ खेल मैदानमा पुगिसकेपछिको माहौल चाहिँ त्यहाँको हल्लाले, त्यहाँको अब हलले होइन, हरेकले त्यहाँको चाहिँ नि खेल मैदानले उनीहरूलाई असर पारिराखेको अवस्था हुन्छ। त्यही हो एक्सपिरियन्सको कमाल चाहिँ नि। त्यस कारणले गर्दाखेरि त्यसले त्यही एक्सपिरियन्सको कारणले गर्दाखेरि अलिकति के गर्छन् जस्तो हुने मात्रै हो, नत्र भने अहिले खरो रूपमा नै प्रदर्शन हुन्छ हाम्रो, मलाई त्यस्तो लाग्छ कि।
जस्तो गण्डकी प्रदेशमा चाहिँ न्यू डायमन्डको एकदम धेरै फ्यानहरू हुनुहुन्छ होइन, अब गण्डकी आफै नभएपछि चाहिँ न्यू डायमन्डलाई सपोर्ट हुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ गण्डकीका भलिबल प्रेमीलाई? अझ विशेष यहाँको त फ्यान क्रेज एकदम धेरै छ।
ओहो, म त उहाँहरूलाई त मेरो त अब सर्वैसर्वा होइन, मैले हरेक ठाउँ उदाहरण पनि दिन्छु। हामी पोखरा गयौँ भने हामीले पाउने मान सम्मान अर्कै, होटलदेखि लिएर अब के अरे चाहिँ दर्शकदेखि लिएर जहाँ पनि हामीलाई चाहिँ अब अघि बाटोमा पनि कति सबैले ओहो सर नमस्कार, यसपालि बेस्ट अफ लक है सर, अब चिन्दै नचिनेका फेसहरूले ए कुमार सर नमस्कार हुँदा हुँदा ट्राफिक प्रहरीहरूले पनि बाटो बाटोमा ए कुमार सर यसपालि जित्नुहोस् है अब भनेर भन्दाखेरि एकदम छाती नै फुल्यो कि तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, म युट्युबमा हेरिरहन्छु, युट्युबमै हेरेको भरमा तपाईँलाई चिनेको भनेर चाहिँ बाटोमा पनि भने, अनि आफूलाई गर्व पनि लाग्यो। अब यो पोखरा भनिसकेपछि त अब हाम्रो लागि त यो यति राम्रो कि उहाँहरूलाई त अब म के भन्छु, तपाईँहरू हाम्रो लागि चाहिँ एकदमै बिग के अरे फ्यान अथवा चाहिँ भगवान् तपाईँहरू नै हो हाम्रो सबै थोक। र हामी पोखरा आउने भनेपछि हामी सबैजना चाहिँ एकदम खुसी हुन्छौँ। त्यही भएर प्रतिभा माली पनि यति आउनमा इन्ट्रेस्ट छन् कि ऊ दिनकै मलाई फोन गरेर मेरो यहाँ चाहिँ नि त्यो ऊ भइदिएन, के गर्ने कुमार सर भनेर यति उसलाई ऊ लागिरहेछ कि अब त्यो कुरै नगर्नु।
सर,
त्यस कारणले गर्दा हाम्रो यो ठाउँ भनेको हाम्रो लागि साह्रै जिन्दगीमा कहिले नभुल्ने ठाउँ हो।
जस्तो अब प्रशिक्षणकै कुरा गर्नुपर्दा चाहिँ वर्षाले गर्दा हाम्रो जुन भनौँ प्रशिक्षण गर्ने ठाउँ छ त्यहाँ अझै पनि छानो लागेको छैन होइन।
छैन।
अब सायद छानो लागेको भए अझ राम्रो तयारी हुन्थ्यो होला।
हजुर,
अब के भन्न चाहनुहुन्छ समर्थकहरूलाई चाहिँ, अब त्यो छानो भएको भए चाहिँ तयारी अलि राम्रो उपाधि जित्नै सकिन्थ्यो कि त्यसले केही प्रभाव परेको छ?
अलिकति त प्रभाव पर्छ, किनभने अब यसरी हलमा खेल्नु पर्दाखेरि त्यो हावामा खेलेर आएकोले गर्दाखेरि अलिकति ब्यालेन्सको कुरा आउँछन्। तर भगवान्को कृपाले अहिले पानी पर्यो, तर ठ्याक्कै हामीले प्र्याक्टिस गर्ने बेलामा चाहिँ ठ्याक्कै रोकिएको अवस्था चाहिँ थियो। हामीलाई चाहिँ भगवान्को साथ चाहिँ परेकै मान्नुपर्छ, किनभने दिउँसो पानी मुसलधारै पर्छ, खेल्ने बेलामा छोड्छ, रातभरि मुसलधारै पानी पर्छ, बिहान खेल्ने बेलामा ठ्याक्कै। यस्तो यस्तो चाहिँ नि हामीले चाहिँ अलिकति चाहिँ राम्रै भयो भनौँ न, राम्रै प्र्याक्टिस छ र अब सायद राम्रै होला आशा गरौँ। अब मैदानमा भोलि उत्रिँदाको हाम्रा नानीहरूको अब अलिकति हाउभाउ के हुन्छ त्यति कुरा हो।